कस्तो लाग्यो फिल्म?
इमोसनल भइरहेको छु म।
कस्तो लाग्यो फिल्म?
भाइको सिनमा हामी एकदम
को चाहिँ मन पर्यो त फिल्ममा? मम्मी मन पर्यो?
आमा रोएको सिनमा त दामी रोयौँ।
एकदम
अनि रेखा थापाजीको सिन पनि एकदम राम्रो थियो, इन्ट्री चाहिँ दामी थियो।
कुन चाहिँ पार्ट मन पर्यो तपाईँहरूलाई?
सबै पार्टहरू राम्रै थियो, उहाँहरूको लभ स्टोरी।
अब दर्शकको क्रेज अनुसारले, दर्शकको हाइप अनुसारले सो बढ्दै जाने हो र हिजोभन्दा आज बढेको छ, सम्भवतः आजभन्दा भोलि अझै बढ्नेछ।
एकदम राम्रो।
कस्तो लाग्यो?
हजुरलाई कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो?
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो? राम्रो लाग्यो? के राम्रो लाग्यो? आमा र छोरा राम्रो। मजा आयो फिल्म हेर्दाखेरि? बोर त लागेन? कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो म्याम।
कस्तो लाग्यो फिल्म?
धेरै धेरै राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? अनेस्ट रिभ्यू हो।
Waste of money.
हो?
Waste of money, waste of time. मेरो पपकर्न, पानी, बर्गर, पिज्जा चाहियो हरिहरजीबाट।
कस्तो लाग्यो?
एकदम दामी छ।
कस्तो लाग्यो?
फिल्म हेर हेर लाग्यो, कति छिटो सिधै थाहै पाइएन।
कस्तो लाग्यो? लाग्यो फिल्म सर? कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो? के चाहिँ मन पर्यो?
यो मुभिजको मलाई सबै एक्टरहरूको भूमिका धेरै दामी लागेको छ। सबैले धेरै राम्रो मेहनत गर्नुभएको छ। पार्ट 2 पनि चाहियो अब है। सबभन्दा खुसीको कुरा साउथ मुभिजको पनि एक्टरहरूलाई समेटेर खेल्नु भएको छ, धेरै खुसी लाग्यो, आनन्द लाग्यो।
हजुर, thank you.
बवाल थियो।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो।
को मन पर्यो?
हिरोनी।
हिरोनी मन पर्यो। अलि यता बस्नु न है। अनि डायलग याद छ कि छैन हिरोइनको?
हजुर?
हिरोइनको डायलग याद छ? भन्नु न त एउटा।
धेरै चाहिँ याद छैन मलाई।
छैन? ए ल, thank you. कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो, सबैले माया गरिदिनु होला।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो सर फिल्म?
एकदम आमा छोराको रोल एकदम।
कस्तो लाग्यो फिल्म?
वाउ, एकदम राम्रो थियो। आमाको रोल पनि एकदम राम्रो थियो।
कस्तो लाग्यो सरहरूलाई? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ एकदमै।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम पर्फेक्ट होइन? हरिनारायण we love you. तर उहाँहरू सरप्राइजली आइदिनु एकदम खुसी लाग्यो होइन, आँसु पनि आइदियो।
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
हजुरलाई कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो?
कस्तो लाग्यो सर?
एकदमै राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो सर?
एकदम ठिक छ, मुभी एकदम राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
भाग्नुहोस्।
कस्तो लाग्यो?
एकदम बबाल।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो,
कस्तो लाग्यो? को मन पर्यो हजुरलाई?
सबै मन पर्यो भन न।
कस्तो लाग्यो हजुरलाई?
ए हटाइदेऊ।
कस्तो लाग्यो?
एकदम बबाल। म त पब्लिकको रिभ्यू सुनेर छक्क परिरहेको छु, कति मन परायो फिल्म।
है? कस्तो लाग्यो?
यस्तो बबाल।
कस्तो लाग्यो? सानो नानीलाई कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो छ। कस्तो लाग्यो म्याम? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो म्याम? कस्तो लाग्यो? कस्तो लाग्यो?
ओभरअल चाहिँ सबै राम्रो छ।
हजुर, अप्सन एकदमै राम्रो छ।
एकदम राम्रो लाग्यो।
तपाईँको एक्टिङ त लास्टै भयो।
Thank you so much. Thank you.
कस्तो लाग्यो?
राम्रो रहेछ, एकदम राम्रो छ।
राम्रो छ, राम्रो छ।
फिल्म कस्तो छ? कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो?
राम्रो
पार्ट टू चाहिएको हो? चाहियो? कस्तो काम मन पर्यो? धेरै आर्टिस्ट हुनुहुन्छ तीमध्ये।
अलि हल्ला गर्नु पर्यो। नानीलाई कस्तो लाग्यो?
कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो तपाईँहरूलाई? धेरै राम्रो छ। कस्तो छ फिल्म? राम्रो छ। कस्तो लाग्यो तपाईँहरूलाई?
कपाल एकदम राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई? फिल्म कस्तो छ?
दामी छ।
रसदीर्घ कस्तो?
धेरै नै राम्रो।
धेरै राम्रो। के बबाल छ? नारायणी मन पर्यो? अरू को मन पर्यो?
मलाई
को मन पर्यो तपाईँलाई धेरै?
मलाई बिपना थापा।
बिपना थापा। तपाईँलाई को मन पर्यो? फिल्म ओभरअल स्टोरी नपर्ने भनिदिनुहोस् न त दर्शकहरूलाई।
किन हेर्नुपर्ने भने नि, यसमा एउटा आमाले छोराप्रति देखेको सपना, छोराप्रतिको माया, अनि छोराको पनि आफ्नो गार्जेनप्रतिको माया, होइन? त्यही हो, मुख्य त्यही हो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो छ, एकदम राम्रो छ।
तपाईँ किन हाँस्नुभयो? फिल्म कस्तो छ?
राम्रो छ।
कस्तो लाग्यो फिल्म? राम्रो छ। के मन पर्यो तपाईँहरूलाई?
एकदम राम्रो, रुने फिल्म।
रुने फिल्म।
आँसु झारे, पुरुषलाई रुवाउने फिल्म।
पुरुषलाई रुवाउने फिल्म। ओ my God, तपाईँलाई रुवायो? हँसायो कि हँसाएन? कस्तो छ ओभरअल फिल्म? 10मा कति दिनुहुन्छ?
10मा
6।
10मा 6। तपाईँ 10मा कति? 9। 10मा तपाईँ?
5।
ओके, पार्ट 2 चाहिन्छ कि चाहिँदैन?
पार्ट 2 चाहिएला जस्तो छ।
ओके, को धेरै मन पर्यो तपाईँलाई स्क्रिनभरि?
भिलेन मन पर्यो।
हाम्रो कमेडियन आदर्श मिश्राको प्रस्तुति एकदमै राम्रो लाग्यो।
हजुर, अरू
सहित सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हजुर, कस्तो लाग्यो?
एकदम राम्रो।
दामीमा रुनै लाग्यो एउटा सिनमा त।
कुन सिनमा रुन लाग्नु भयो?
त्यो लाइक त्यो मर्डर, त्यो मरेन नि त त्यो।
ए ओके, कस्तो लाग्यो?
एकदमै राम्रो।
तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ, ओके।
साह्रै राम्रो लाग्यो, साह्रै राम्रो।
फिल्म ओभरअल कस्तो छ?
ट्रेलर जस्तो छैन।
ट्रेलर कस्तो थियो, फिल्म कस्तो छ? कस्तो छ फिल्म?
पार्ट टू है, पार्ट टू।
पार्ट टूमा के हुन पर्यो, कसको रोल दिनु हुन पर्यो?
हिरो र हिरोइनको रोल।
ए ओके, हजुरलाई फिल्म।
फिल्मको एकदमै राम्रो पक्ष भन्दाखेरि यसको चाहिँ नि सिनेमाटोग्राफी एकदम राम्रो होइन, हलिउड बलिउड लेभलको छ र स्टोरीलाई त अब मान्नै पर्छ होइन, यतिको दमदार कहाँबाट कहाँ छिरेको छ, कहाँबाट कहाँ छिरेको छ र लास्टमा चाहिँ अन्तमा चाहिँ नि मान्छेलाई रुवाएरै हलबाट बाहिर निकाल्छ होइन। कमेडी पनि छ र बलिउडको कलाकार ल्याएर यसरी भाइहरूले, मैले त्यो पहिला पोस्टर हेर्दाखेरि त्यो टाउकाहरू धेरै देखेको थिएँ कि, तर सबै एकदमै के म्यानेज गरेर उकाएको छ र म यो ह्रस्व दीर्घको टूको लागि म चाहिँ नि एकदम प्रतीक्षामा छु।
टूमा चाहिँ अरू अन्य टाउको थपिनुपर्छ कि यति टाउको काफी छ?
अब थपिनुपर्छ होला। अब कथाले एउटा हाम्रो गम्भीर के अरे के विष्ट रे एकजना हाम्रो मेरो मित्र हुनुहुन्छ, नाम ठ्याक्कै आउँदैन, विष्ट र रेखा दिदीलाई त देखाएकै छ होइन, गजित विष्ट, सरी दाई, सरी गणेश दाई है, मैले गम्भीर उहाँको उसको भाइको नामले त्यही नै हो।
हस्, thank you.
Thank you very much.
हजुरहरूलाई ओभरअल कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो छ। मुना मदन लैला मजनुवाला जुन स्टोरी छ नि, त्यसलाई एउटा पर्दामा दिएर त्यसलाई एकदमै आधुनिक रूपमा चाहिँ उतारेर एउटा इमेजिनेसनमा भएको कुरालाई
राम्रो छ हजुर, फिल्म राम्रो छ, राम्रो छ। ल एकदम राम्रो, स्टोरी राम्रो छ अरूभन्दा पनि।
कस्तो छ फिल्म?
दर्शकको यो माहौल, यो क्रेजले आज हरिहर र निताजी यो पसिना आउँदा
तिमीहरू आफै सोध ल, मेरै अर्जुन दाइले नखिचेपछि म किन सोधेँ? खिच्नुभयो अर्जुन दाइले?
ल छोट
माहौल, यो क्रेज अहिलेसम्म हल्ला छ, अनि त्यसपछि तपाईँहरू असिना पसिना भइराख्नु भएको छ, यो कस्तो लागिरहेछ हरिहर दाइ?
इमोसनल भइरहेको छु म।
राम्रो भनिराख्नु भएको छ, एकदमै राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। अहिले हामी देखिहाल्यो माहौल कस्तो छ होइन, एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। हामी ह्रस्व दीर्घ टिम एकदमै खुसी छौँ दर्शकको मायाले। अब योभन्दा अगाडि बोल्ने त हामी होइन, दर्शक हो जस्तो लाग्छ। अब हामीले बोल्ने दिनै सकिसक्यो।
हरि दाइ, के छ खासमा अलिकति के अरे पर्सनल्ली प्रतिक्रियाहरू चाहिँ कस्तो पाइराख्नु भएको छ?
धेरै राम्रो प्रतिक्रिया, मेरो फेसबुकमा इन्स्टामा यति धेरै म्यासेजहरू छ कि मैले सेयर गर्न पनि पाइरहेको छैन। आज नेपालभरि हाउसफुल छ, टिकट नपाएर फर्किराख्नु भएको छ। अब भोलि आज टिकट पाउनु भने भोलि सन्डे भए पनि केही समय मिलाएर मुभी हेरिदिनु होला भन्न चाहन्छु। टिकट नपाएर फर्किराखेको अवस्था छ।
टिकट मेरो साथीहरूले पनि टिकट पाउनु भएन रे, के हो यस्तो दर्शकहरू आइराख्दा हलमा सङ्ख्या अलिक बढेको छैन? के भइरहेछ?
हलमा सङ्ख्या एकदमै बढिरहेछ, एकदमै बढिरहेछ।
हलमा सो अलिक कम भइरह हो?
अब सो अब बिस्तारै बढ्ला नि त होइन, अब किनभने सो ठिक हो, सो बिस्तारै बढ्ला किनभने हाम्रो नयाँ फिल्म हो होइन।
सो ठिक हो, सो भन्दा दर्शक धेरै हुनुहुन्छ,
अब दर्शकको क्रेज अनुसारले, दर्शकको हाइप अनुसारले सो बढ्दै जाने हो र हिजोभन्दा आज बढेको छ, सम्भवतः आजभन्दा भोलि अझै बढ्नेछ।
धेरै
राति 11-12 बजेसम्म पनि हलमा प्याक थियो, तपाईँहरू हल भिजिट गरिराख्नु भएको थियो होइन? यो माया, यो साथलाई चाहिँ कसरी लिनुहुन्छ अहिले?
एकदमै खुसी हुन्छु म अहिले है। मलाई राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ, अभिनयको तारिफ गर्नुभएको छ। मैले कोसिस गरेको थिएँ एउटा, जुन मैले कोसिस गरेको थिएँ त्यो अनुसारको मैले रिजल्ट पाएको छु जस्तो लाग्छ। अझै पनि मोर हलहरू भिजिट गर्नु नै छ। अब अरू ठाउँमा गएर अझै धेरै प्रतिक्रिया लिन इच्छुक छौँ हामी होइन। म धेरै बोल्न सकिरहेको छैन यो 2-4 दिन, त्यो भएर चाहिँ मैले धेरै कुराहरू बोल्न
हजुर
अब अर्को हल छुट्ने बेलामा भयो, हामी
सकिरहेको छैन।
भइसक्यो।
गए
हो, यता छुट्न लाग्छ।
हो।
ओके,
यसरी यो भिडभाड देख्दा त म त एक किसिमको नर्भस पनि भएँ र अर्को चाहिँ मेरो जुन गीत आमा भगवान हुन् भनेको, तर साँच्चै नै चलचित्रकर्मीको लागि चाहिँ भगवान चाहिँ दर्शकै हुन् भन्ने कुरा चाहिँ प्रुभ गराइदिएको छ यो आजको माहौलले चाहिँ।
दर्शकहरूले गुनासो गर्दै हुनुहुन्छ कि विपनाजीले रुवाएरै छोड्नुभयो, पुरुषलाई पनि रुवाउने फिल्म पुरुषलाई नै रुवाउनु भयो विपनाजीले भनेर गुनासो गर्दै हुनुहुन्थ्यो।
हरेक मान्छेको जन्म आमाबाट हुन्छ। आमा भन्ने शब्द नै त्यस्तो छ, चाहे त्यो बिपना नभइकन जोसुकै भए पनि त्यो आमा भन्ने शब्दमा चाहिँ भावुक भइहाल्नुहुन्छ, चाहे पुरुष होस् चाहे महिला होस्, यो शब्द नै त्यस्तो हो क्या।
सो अब नीता म्यामलाई नै हामी यिनीहरू जोड्न चाहन्छौँ होइन। आज तपाईँलाई झन् भ्याइ नभ्याइ नै छ, आजको दर्शकसँगको भेटघाट कस्तो गइरहेको छ ओभरअल जानौँ न।
एकदमै राम्रो गइरहेछ, यहाँसम्म तिनवटा भइसक्यो होइन। एकदमै राम्रो रेस्पोन्स छ, एकदमै माया गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, फिल्मको हरेक क्यारेक्टरलाई मन पराइदिइराख्नु भएको छ। डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट छ उहाँहरूको, कसैले बिपना विष्णु भन्नुहुन्छ, कसैले गरिमा भन्नुहुन्छ, कसैले हिरो मन पर्यो भन्नुहुन्छ, कसैले स्टोरी मन पर्यो भन्नुहुन्छ होइन। डिफ्रेन्ट डिफ्रेन्ट छ के मान्छेको त्यो मन परेको सबै चिज यो फिल्म रसो दीर्घबाट।
हजुर,
एकदमै राम्रो रिभ्यू पाइरहेको छु, एकदमै खुसी लागिरहेको छ।
जस्तै कि अब जति पनि सो पाएको छ सबै हाउसफुल छ होइन, तर जति सो पाउनु पनि अझ आज पनि त्यति साह्रो पाएको छ जस्तो लागेको छ नि, के भन्नुहुन्छ यसलाई लिएर?
होइन होइन, हिजो
दर्शकहरूले टिकट पाएन भन्ने हिजो गुनासो तपाईँसँग पनि पोख्दै हुनुहुन्छ अरे, आज चाहिँ त्यो खालको गुनासो आएको छ छैन तपाईँलाई पर्सनली?
यस्तो हो, आज गुनासो होइन, दर्शकहरूले त अहिले पनि टिकट पाइराख्नु भएको छैन होइन, कति गुनासो धेरै नै आइरहेछ।
गुनासो त मेरोमा पनि आएको छ।
तर पनि अब हिजोभन्दा आज सो थपिएको छ, अब मेबी आजभन्दा भोलि थपिन्छ सो, अब त्यो बिस्तारै क्रम बढ्दैछ।
ओके, यो गुनासो चाहिँ कस्तो खालको आइरहेको छ तपाईँलाई चाहिँ? सबै फिल्मलाई न्याय हुनुपर्छ भनेर हिजो तपाईँले बोलिसक्नु भएको छ, कतिको न्याय भइरहेको छ?
सबै फिल्मलाई मात्र होइन, हाम्रो नेपाल फिल्म इन्डस्ट्री भनेको एउटा घर हो, हामी फ्यामिली हौँ।
नेपाली फिल्म
फ्यामिलीमा सबैलाई न्याय हुनुपर्छ, चाहे ह्रस्व दीर्घलाई मात्र सबै सोधेर अरूलाई नदिने भन्ने पनि हुँदैन होइन। सबैलाई न्याय हुनुपर्छ, सबैले कमाउनुपर्छ, सबैले आफ्नो अब दर्शकहरूप्रति आफ्नो जुन परिश्रम गरेको चिज दर्शकहरू माझ ल्याउन पाउनुपर्छ। मेरो लागि सबै फिल्म बराबरी हुन्।
ओके, नेताजीको अब खुसी जति छ त्योभन्दा पनि फेसमा एकदम थकान देखिरहेको छ होइन, यो कुद्दैको कुद्दै हुनुहुन्छ, यो थकान कसरी लिइरहनु भएको छ?
कुद्दा कुद्दा कि दौडेर आएको म यहाँ,
यो थकानले अझ आनन्द दिइरहेको छ कि कस्तो भइरहेको छ यो थकान?
मजा आइरहेछ नि, एक किसिमले अर्को किसिमको इनर्जी आइरहेछ होइन। अब अरू बेला भएको भए यो थकान अर्कै हुन्थ्यो होला, तर आज दर्शक माझ डाइरेक्ट इन्ट्रेक्ट गर्छु भनेर हामी दौडेर म तलदेखि माथिसम्म 5-6 तलासम्म दौडेर आएँ भनेपछि एक किसिमको इनर्जी आएको छ शरीरमा, त्यो मात्रै मेरो दर्शकको मायाले गर्दाखेरि हो।
ओके, जस्तो कि अब हेर्ने दर्शकले त धेरै मन पराइराख्नु भएको छ, पार्ट 2 चाहियो, पार्ट 2मा रेखा थापाको पार्ट अझ ज्यादा चाहियो पनि भन्दै हुनुहुन्छ, थोरै मात्र हेर्न पाइएन गुनासो गर्दै हुनुहुन्छ क्या, त्यो गुनासो कतिसम्म फुलफिल होला अब पार्ट 2?
मैले पनि मिस गरेको, मलाई पनि एक्सपेक्टेसन दिँदा रेखाको अलिक लामो भइदिए हुन्थ्यो, मलाई कस्तो के अब हुन्छ नि।
पार्ट 2 बनायौँ भने हामीले, पार्ट 2 बन्यो भने यहाँ भएको हरेक आर्टिस्ट रिपिट हुन्छ। हजुर, एकदमै रिपिट हुन्छ र नयाँ कथामा हुन्छ, बडो इन्ट्रेस्टिङ छ। त्यसको लागि रसो दीर्घ एकै हेर्नुपर्छ।
हेर्नुपर्छ। तर पार्ट 2मा चाहिँ नयाँ कोही थप्ने अहिलेसम्म माइन्डमा आइसकेको छ तपाईँको?
धेरैजना हुनुहुन्छ।
ओके, सो अन्तिममा के भन्नुहुन्छ नहेर्ने दर्शकहरूलाई विपनाजी?
जसले हेरिसक्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। जसले हेर्नु भएको छैन एकचोटि फिल्म हेरेर फिल्मको समीक्षा गरिदिनुहोस्। हजुरहरूले हेरिसकेपछि मात्र हामीले आफ्नो गल्ती औँल्याउन पाउँछौँ, अर्को चिज के कमी कमजोरी हुन्छ थाहा पाउँछौँ। र सानो कुरा भन्दाखेरि मैले अघि पनि भने, आमा नै भगवान हुन्, यो सत्य चिज हो, तर नेपाल फिल्म इन्डस्ट्रीको लागि चाहिँ दर्शक नै भगवान हो। जय दर्शक, नमस्ते।
Okay, thank you. सक्यो।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।